राष्ट्रपति निर्वाचनको सहकर्मी प्रचण्डको भनाई आज ओलीसँग फाइनल वार्ता गर्छु। काठमाडौँ उपत्यकामा प्रति घण्टा 50 किलोमिटर भन्दा बढीको गाडी र बाइक कुदाउन नपाइने। चुनावी प्रतिबद्धता पूरा गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह काठमाडौँभरि सीसीटीभी जडान गर्ने बालेनको योजना, 16.5 करोड विनियोजन। सत्ता गठबन्धन आएसँगै ओलीको बोली परिवर्तन। जनयुद्ध दिवसलाई ओलीले भने हिंसा दिवस, सरकारको निर्णयप्रति असन्तुष्टि। सूर्य तथा वन जंगल संरक्षण अभियानद्वारा मध्य प्रदेश मुख्यमन्त्री कार्यालय घेराउ। माधव नेपालको ईश्वर पोखरेललाई नयाँ शर्त, नेकपा बिउजाउने भए राष्ट्रपति बन्छु। व्यवसायी दुर्गा प्रसाईले 5 अर्ब ऋणको किस्ता नतिरेपछि बैंकले सहवित्तीयकरण बैठक सोमबार बस्दै। मध्य प्रदेशको 5 जिल्लामा हात्तीपाइले रोग विरुद्ध द्वारको अभियान सुरु। सरकारद्वारा सार्वजनिक बिदाको दिन पनि आवश्यक सरकारी कार्यालय खोल्ने निर्णय। दुवै जानु पाउनु पर्ने मागसहित सन्दीप लामिछाने सर्वोच्चमा आज फैसला आउने। नेपाली वैज्ञानिक प्रज्वल प्रजाले युरोपबाट पाए 21 करोडको अनुदान। करारका कर्मचारी हटाउने तयारी, अर्थले गर्यो पत्रचार। कुलमान घिसिङको भनाई, चक्रपथ विस्तारमा प्राधिकरणका कारण कुनै पनि ठाउँमा समस्या छैन। त्रिकोणात्मक सिरिज विजेता नेपाली क्रिकेट टोलीका सदस्यलाई सरकारद्वारा 2 लाख रुपियाँ दिने। टोयोटा र होन्डाद्वारा कर्मचारीको तलबमा कीर्तिमानी वृद्धि गर्ने घोषणा। रुस युक्रेन युद्धको अझ एक वर्ष पुग्यो। एक वर्ष पुग्न अघि नै स्पेनका प्रधानमन्त्री क्लिपमा। दर्शकबिनहरू, यी हेडलाइन्सका साथै देश विदेशका 32वटा समाचारहरू संक्षिप्त रूपमा लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। नमस्कार, टेक्निकल वाइटी नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म युवराज। आज मिति 2079 साल फागुन महिनाको 12 गते शुक्रबार, इस्वी सम्वत 2023 फेब्रुअरी 24 तारिक। दर्शकबिनहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा र महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। तपाईहरूले हाम्रो न्युज भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला र प्रस्तुत गरेको भिडियो सामग्रीलाई मन परेको छ भने कृपया हाम्रो यस भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुस् आजको समाचार सुरुवात गरौँ राष्ट्रपति पदको सन्दर्भलाई लिएर राजनीतिमा आएको नयाँ तरङ्ग सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको विषयमा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आजको वार्तामा फाइनल गर्ने भन्नुभएको छ। राष्ट्रपतिको विषयमा दलहरूबीच सहमति जुटेको बताए तापनि दलसम्म त्यसले उपयुक्त रूप लिन नसक्दा प्रचण्डले आज ओलीसँग फाइनल वार्ता गर्ने बताउनु भएको छ। प्रचण्डले राष्ट्रपतिको विषयमा सबैसँग छलफल चलिरहेको भन्दै सहमति भने नजुटेको बताउनु भएको छ। हिजो उहाँले भन्नुभयो, भोलि एमाले अध्यक्षसँग मेरो कुराकानी हुन्छ, दिउँसोतिर ओलीसँग छलफल हुने भन्दै प्रचण्डले सबैसँग छलफल चलिरहेको छ उहाँले भन्नुभयो। बिउताउने र वा पुरानो गठबन्धन बिउताने भन्ने बारे केही टुङ्गो नभएको बताउनु भएको छ। बिहिबार साँझ सिंहदरबारमा बसेको माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टीका बैठकबाट बाहिरिने क्रममा उहाँले यस्तो भन्नुभएको हो। बैठकपछि अन्य नेताहरूले पनि छलफल चलिरहेको भन्दै सहमति हुन बाँकी रहेको बताएका छन्। काठमाडौँ उपत्यकामा प्रति घण्टा 50 किलोमिटर भन्दा बढी स्पिडमा गाडी र मोटरसाइकल गुडाउन नपाइने भएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 मा उल्लेखित गति नियन्त्रण सम्बन्धित व्यवस्था र सडकको भौतिक अवस्था समेतलाई मध्यनजर गरी सवारी दुर्घटना न्यूनीकरण तथा रोकथामका लागि कलङ्की कोटेश्वर सडकको फास्ट ट्र्याकमा 50 किलोमिटर र 20 ट्र्याकमा 20 किलोमिटर तोकिएको उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै कोटेश्वर भक्तपुर सडक खण्डमा प्रति घण्टा 50 किलोमिटर गति तोकिएको छ र उपत्यकाका विभिन्न स्थानहरूमा आवश्यकता अनुसार गति सीमा तोकिएको स्थानमा स्पिड सीमाका बोर्डहरू समेत राखिएको ट्राफिक प्रहरीले जनाएको छ। तोकिएको गतिभन्दा बढीमा गाडी चलाउनेलाई ट्राफिक प्रहरीले जरिवाना गर्दै आइरहेको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले मुख्य मुख्य सार्वजनिक स्थानहरूमा सीसीटीभी जडान गर्ने तयारी गरेको छ। बिहिबार बसेको 13औं कार्यपालिका बैठकबाट महानगरभित्रका मुख्य मुख्य सार्वजनिक स्थानहरूमा सीसीटीभी जडान गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतले पारित भएको छ। चालु आर्थिक वर्ष 2079-80 मा काठमाडौँ महानगरपालिकाका 32 वडा मध्ये 25 वडाले 54 थान सीसीटीभी जडानका लागि 10 करोड 59 लाख रुपियाँ विनियोजन गरिसकेका छन् भने महानगर आफैले सवारी सञ्चार सुरक्षाका लागि भन्दै 6 करोड विनियोजन गरेको छ। महानगरका सूचना प्रविधिका समिति संयोजक प्रवक्ता नवीन मानन्धरका अनुसार काठमाडौँको मूल सडकमा नेपाल प्रहरी मार्फत सीसीटीभी जडान गरिनेछ। चोक र गल्लीहरूमा नेपाल प्रहरीको प्राविधिक सहयोगमा वडा कार्यालय मार्फत सीसीटीभी जडान गरिनेछ। महानगरले सार्वजनिक स्थानहरूमा आवश्यकता र अध्ययनको आधारमा सीसीटीभी जडान गर्ने बताउनु भएको छ। वर्तमान सत्ता गठबन्धनमा खटपट चलिरहेका बेला सत्तारूढ प्रमुख नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले फागुन 1 गते जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाएकोमा हिजो असन्तुष्टि व्यक्त गर्नुभएको छ। फागुन 1 गते जनयुद्ध दिवस नभएर हिंसा दिवस भएको भन्दै उहाँले त्यसलाई सरकारले राष्ट्रिय रूपमा मनाउने गर्नु दुखद रहेको बताउनु भएको छ। बिहिबार आफ्नै जन्मदिनको अवसर पारेर बालकोट स्थित निवासमा संयोजित शान्ति पुस्तक विमोचन कार्यक्रममा उहाँले सरकारको यो निर्णयबाट मुलुकमा अझै पनि हिंसाको मानसिक प्रति गर्व गर्ने प्रवृत्ति नछुटेको उल्लेख गर्नुभयो। यस्तो कार्यलाई सही भन्न नसकिने उहाँले बताउनुभयो। त्यसैगरी नेकपा महासंघका सचिव देव गुरुङले सबैको सहमतिमा राष्ट्रपति निर्वाचन गराउन सके देशको स्वाधीनताको रक्षा हुने बताउनु भएको छ। बिहिबार रफत सञ्चार क्लबले भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा महासचिव गुरुङले सहमतिमा राष्ट्रपति निर्वाचित गराउँदा देशको स्वाधीनताको रक्षा हुने बताउनुभयो। उहाँले देशका स्वाधीनताको रक्षाका लागि राष्ट्रपतिका निम्ति सबै दलहरूले समर्थन गर्ने खालको पात्र हुनुपर्ने बताउनुभयो। त्यसैगरी चुरे तथा वन जंगल संरक्षण अभियानले जनकपुरमा आन्दोलन सुरु गरेको छ। भूमिहीनलाई तत्काल आवास सहितको जग्गाको व्यवस्था हुनुपर्ने, चुरे दहन तत्काल रोक्नुपर्ने लगायतका माग राख्दै अभियानले बिहिबारबाट मधेस प्रदेश सरकार विरुद्ध आन्दोलन सुरु गरेको छ। सोही क्रममा मुख्यमन्त्री कार्यालयमा धरना दिएको छ। भूमिहीनलाई जग्गा देऊ, दिलीप महतोलाई पर्यावरण सहित घोषणा गर, चुरे दोहन रोका लगायतका नाराबाजी गर्दै उनीहरूले मुख्यमन्त्री कार्यालय घेराउ गरेका छन्। दर्शकबिनहरू, यिनै समाचारका साथ हामी समाचारका अन्त्यमा आइपुगिसकेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईहरूको केही टीका टिप्पणीहरू छन् भने तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य तथ्य समाचार अपडेटको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बाँकी तपाईहरूको पल शुभ रहोस्। धन्यवाद।